32 महिना 16 दिनपछि पर्ने यो पद्मिनीएकादशी अत्यन्तै शुभ छ। हजुरहरू सम्पूर्णले यो एकादशीमा व्रत बस्न, साथै यो एकादशीलाई विशेष तरिकाले व्रत गर्न चाहिँ नबिर्सनुहोला है। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो अधिक मास छ, मल मास छ, पुरुषोत्तम मास छ, यो समयमा व्रत बस्ने कि नबस्ने भनेर मलाई धेरैले सोध्नुहुन्छ। यो विशेष भिडियो छ, सम्पूर्णले सेयर गर्दै कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्नुहोला भने यो पद्मिनी एकादशीको सम्पूर्ण व्रत विधि र मलमासमा के गर्ने के नगर्ने मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु। अब यो 32 महिना 16 दिनपछि पर्छ यो पद्मिनी एकादशी, यो मलमासको समयमा, यो पुरुषोत्तम मासको समयमा। भगवानले स्वयं त्यो महात्म्यमा के भन्नुहुन्छ भने यो व्रत बस्नाले, अब विशेष तरिकाले घरमा बस्नाले केही प्रतिशत फल पाइन्छ भने मन्दिरमा गएर पूजा गर्नाले, व्रत बस्नाले अझै धेरै फल पाइन्छ। त्यस्तै गङ्गामा गएर यसको थुप्रै तरिकाको प्रसङ्गहरू छन्। यति मात्रै नभएर जस्तो कि पद्मिनी एकादशीको व्रतको प्रभावले गर्दा पुत्रको प्राप्ति पनि भएको भनिएको छ। हेर्नुहोस् त, यो शुभ अत्यन्तै राम्रो कि यदि हजुरहरूलाई पनि पुत्र प्राप्तिका लागि छ भने यो व्रत बस्न सक्नुहुन्छ, यो व्रत महात्म्य श्रवण गर्न सक्नुहुन्छ। र यो समयमा गर्भधान चाहिँ गर्ने होइन, व्रत बस्ने, साथै बिस्तारै असार 1 गतेपछि हजुरको योजना बनाउने है। अनि अब आफ्ना सम्पूर्ण पापहरूबाट छुटकारा पाउनको लागि पनि यो पद्मिनी एकादशी विशेष समय छ, हजुरहरूले व्रत बस्न चाहिँ नबिर्सनुहोला। नारायण।